काठमाडौँको भिडभाडबाट निस्किएर दुई पाङ्ग्रा पहाडी घुम्तीहरूमा मोडिए। एउटा नयाँ र रोमाञ्चक यात्राको सुरुवात भयो, पोखरा र बागलुङ हुँदै ढोरपाटन। तर असली परीक्षा त बुर्तिबाङ कटेपछि सुरु भयो। कच्ची बाटो, हिलो, जहाँ बाइकको थ्रोटलसँगै मुटुको धड्कन पनि बढिरहेको थियो र नेपालको वास्तविक र अप्ठ्यारो सुन्दरता यही बाटोमा लुकेको रहेछ। कठिन र चुनौतीपूर्ण बाटो काट्दै रातको ठिक 8:45 बजे हामी अन्तत ढोरपाटन सामुदायिक होमस्टे आइपुग्यौँ। दिनभरको थकानपछि त्यो न्यानो स्वागतले मनै फुरुङ्ग बनायो। आँखा अगाडि फैलिएका ती विशाल पाटनहरू र शान्त वातावरण, हामी प्रकृतिको एउटा बेग्लै संसारमा आइपुगेको छौँ जस्तो लाग्यो। नदीमाथि बनेका पुराना परम्परागत काठका कलात्मक पुलहरू, खोलाको कञ्चन पानी बगेको र त्यसमाथि हिँडिरहेको फाँटहरू र चिसो हावाले यात्रालाई अझ जीवन्त बनाइरहेको थियो। त्यहाँ घुम्दै जाँदा हामी पुग्यौँ ऐतिहासिक र पवित्र उत्तरगङ्गा मन्दिर। हिन्दू मान्यता अनुसार यो ठाउँको धार्मिक महत्त्व निकै ठुलो छ। यहाँ बग्ने उत्तरगङ्गा नदीमा स्नान गर्नाले पाप पखालिने र यस पवित्र जलमा नुहाएर पितृलाई पिण्ड चढाएमा मोक्ष प्राप्त हुने जनविश्वास रहिआएको छ। हरेक वर्ष वैशाखी पूर्णिमा र जनै पूर्णिमा यहाँ ठुलो मेला लाग्ने गर्छ। यो मन्दिरलाई स्थानीय रूपमा ढोर बाराहा मन्दिर पनि भनिन्छ। यहाँ बग्ने नदी उत्तरगङ्गा, जुन पछि भेरी नदीको सहायक नदी बन्छ, पूर्वबाट पश्चिमतिर बग्ने भएकोले यसलाई विशेष र पवित्र मानिन्छ। मन्दिर दर्शन गरेर मन शान्त पारिसकेपछि हामी निस्क्यौँ ढोरपाटनको यो विशाल र सुन्दर उपत्यका पन्को मार्न। जति घुम्यो त्यति नै नयाँ र रहस्यमय लाग्ने यो ठाउँ साँच्चै नै जो कोहीको मन चोर्छ। ढोरपाटन बाइकमा घुम्ने क्रममा हाम्रो बाइकको चेनमा समस्या आइसकेको थियो, त्यसैले हामीले त्यहाँ एउटा वर्कसप पनि देख्यौँ र यो विकट हिमाली उपत्यकामा वर्कसप देख्दा लाग्यो भगवान्ले आफ्नै मद्दत गर्न आउनुभयो र चेन बनायौँ। वरपर घुम्दै जाँदा हामी ढोरपाटन शिकार आरक्षण म्युजियमभित्र पस्यौँ। बाहिरबाट हेर्दा सानो ठाउँ छ, तर भित्र पसेपछि थाहा भयो पुरै ढोरपाटनको इतिहास, संस्कृति र रहस्य यही सानो कोठामा समेटिएको रहेछ। भनिन्छ।
ढोरपाटन पुगेर घोडा चढेन भने त यात्रा नै अधुरो हुन्छ। सो आँखा अगाडि फैलिएका ती विशाल पाटनहरू देखेपछि घोडामा सवार भएर कुद्ने लोभ कसरी रोक्न सकिन्थ्यो र? जब घोडाको प्युठोमा चढेर त्यो फराकिलो चौरमा कुदिए तब महसुस भयो यो अनुभव साँच्चै बेग्लै रहेछ। चिसो हिमाली हावा, चारैतिर हरियाली र घोडाको टापको आवाज रमाइलो थियो। अब ढोरपाटनलाई बिदाई गर्ने बेला भयो। सो बाइक फेरि अगाडि बढ्यो। हामी अर्को गन्तव्य सुर्खेततर्फ मध्य पहाडी लोकमार्ग हुँदै लाग्यौँ। तर मध्य पहाडी लोकमार्ग सोचे जस्तो कहाँ थियो र, बाटो निकै हिलो र चिप्लो थियो। बाइक चिप्लिरहेको हुन्थ्यो, जहाँ दुई पाङ्ग्राको ग्रिप र हाम्रो धैर्यता दुवैको कडा परीक्षा भइरहेको थियो। र त्यो हिलोले यात्रालाई जति कठिन बनाउँदै थियो, एडभेन्चरको मजा त्यति नै थपिँदै थियो। यो चुनौतीपूर्ण अनुभवले हामीलाई थकाएको पक्कै थियो, तर रोक्न सकेन। हिलो र हन्डर खाँदै प्रत्येक घुम्ती काट्दा हाम्रो आत्मविश्वास झनै बलियो बन्दै गयो। दुवैतिर बाक्लो हरियो जङ्गल र बीचमा सुनसान सडक, जहाँ सहरी कोलाहलको कुनै नामो निशानै थिएन। वरिपरि बगिरहेको त्यो चिसो र ताजा हावा, जसले हेलमेटभित्रसम्म छोएर जाँदा दिनभरको सारा थकान एकै पलमा मेटाइदिन्थ्यो। खासमा भन्नुपर्दा प्रकृतिको त्यो काखमा गुड्नुको मजा नै बेग्लै थियो। जङ्गलको त्यो लामो र सुन्दर बाटो काट्दै गर्दा यात्रा फेरि विकटताको यथार्थसँग ठोकिन आइपुग्यो। मध्य पहाडी लोकमार्गमा कतिपय खण्डहरू अझै पनि निर्माणाधीन अवस्थामा थिए, जहाँ जेसिबीहरू लगातार हिलो पन्छ्याउँदा र नयाँ ट्र्याक खोल्न व्यस्त देखिन्थे। त्यो खण्डमा बाटो यति चिप्लो र चुनौतीपूर्ण थियो कि ठुला ठुला जीपहरू पनि टायर फनफनी घुमाउँदै अघि बढ्न सङ्घर्ष गरिरहेका थिए। घन्टौँको हिलो र सङ्घर्षपछि जब बाइकले अन्ततः चिप्लो कालोपत्रे सडक टेक्यो, लाग्यो शरीरले पुनर्जन्म पायो। त्यो खालखुल्टी र हिलोबाट मुक्ति पाउँदा शरीर पूर्ण रूपमा रिल्याक्स भयो।
यही चिल्लो सडकको सहारामा हामी अघि बढ्दै जाँदा बाटोमा अद्भुत र सुन्दर गाउँहरू देख्ने मौका पायौँ। लुकुम, टुकुमकोट जस्ता मौलिक गाउँहरूको त्यो अनुपम सौन्दर्य देख्दा लाग्यो नेपालका कुना कुनामा स्वर्गका टुक्राहरू छरिएका छन्।
यही होला लुकुम भने है। आएर फोटो खिच्ने।
यात्रा निरन्तर जारी थियो। झन्डै ३०० किलोमिटरको त्यो लामो र कठिन यात्राले शरीर यसरी गलिसकेको थियो कि भिडियो खिच्नका लागि क्यामेरा समात्ने हिम्मत समेत बाँकी थिएन। भोक र थकाइ र निन्द्राले जिउ लखतरान भइसकेको थियो। अन्ततः रातको ठिक ९:४५ बजे हामी कर्णालीको ढोका सुर्खेत आइपुग्यौँ र यात्रा आजको लागि टुङ्गायौँ।